एकछिन सँगै प्रार्थना गर्नेछौँ। अनुग्रह र प्रेमले भरिपूर्ण हुनुभएको परमेश्वर पिताज्यू, हामीहरूलाई एक ठाउँमा बोलाउनु भएर भेला गरिदिनुभयो अनि परमेश्वरको वचनद्वारा शिक्षा पाउने गरी गरिदिनु भएकोमा धन्यवाद दिन्छौँ। यो समय प्रभु पवित्र आत्मा सँगै हुनुभएर परमेश्वरको वचनद्वारा हाम्रो आत्मालाई उज्यालो बनाइदिनु भएर प्रभुज्यूको इच्छा के हो अझ अलग गर्न सक्ने बुद्धि दिनुभएर वचनमा रहेर जिउन सक्ने बल अझ दिनुहोस्। अहिले सम्मेलन भइरहेको छ। यसपालि वचन सुन्नुहुने सबै नयाँ मानिसहरू एकजना पनि नहराएर सबै आत्माले उद्धार पाउन सक्ने गरी काम गरिदिनुहोस् र विशेष गरी वचनको गवाही दिनुहुने व्यक्तिहरूसँग सँगै हुनुभएर प्रभुज्यूको शक्तिद्वारा बलियो गरी सुसमाचारको गवाही दिन सक्ने गरी काम गरिदिनुहोस् अनि प्रभुज्यूमा हामी सबैजनालाई बहुमूल्य गरी प्रयोग गरिदिनुहोस्। आजको सम्पूर्ण समय सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा सँगै हुनुभएर सहायता गरिदिनुहोस्। हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। उत्पत्तिको पुस्तक 41 अध्याय खोज्नेछौँ। उत्पत्तिको पुस्तक 41 अध्याय। उत्पत्तिको पुस्तक 41 अध्यायको 40 पददेखि म पढ्नेछु। उत्पत्तिको पुस्तक 41 अध्यायको 40 पददेखि म पढ्नेछु। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औलाबाट फुकालेर योसेफको औलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। यहाँसम्म। अहिले ग्रीष्म ऋतुको पहिलो पटकको सम्मेलन भइरहेको छ। यो विषयमा जिज्ञासा छ होला भनेर दोस्रो दिनको अवस्थाको बारेमा बताउनेछु। अग्रिम दर्ता भएको चाहिँ 11,246 जना अनि स्थलमै गएर दर्ता गरिएको चाहिँ 445 जना अनि अर्को पटकको लागि भनेर दर्ता गरिएको व्यक्तिहरू पनि 519 जना आउनुभयो। लगभग 12,210 जना जति अहिले यसरी दर्ता गरेर सँगै वचन सुन्दै हुनुहुन्छ। अहिले पहिलोचोटिदेखि नै धेरैजना सहभागी हुँदै हुनुहुन्छ। अहिले सुसमाचारको बारेमा वचन भइरहेको कारणले हृदयभित्रदेखि भए पनि एकचोटि प्रार्थना गर्दै वचन सुन्नुभयो भने राम्रो हुनेछ। यहाँ उत्पत्तिको पुस्तक 41 अध्यायमा योसेफको बारेमा कुरा आएको छ। आज चाहिँ योसेफको फारो र मोशाको फारो भन्ने विषयद्वारा आजको वचन बताउनेछु। योसेफ येशूज्यूको छाया भनेर भन्न सकिन्छ। त्यसकारणले योसेफ चाहिँ येशूज्यूको छाया हो। त्यसैले योसेफको समयमा फारो राजा चाहिँ कुनै कुनै बेला केही भाग परमेश्वर पिताको छाया हुन सकिन्छ। तर प्रस्थानको पुस्तकमा भएको फारो राजा चाहिँ खराब फारो राजा हो नि। इजरायली जातिहरूलाई पक्रेर मिश्रदेखि जानै नसक्ने गरी गरेको इजिप्टको राजा फारो। अनि मोशा पनि येशूज्यूको छाया भएको कारणले प्रस्थानको पुस्तकमा भएको फारो चाहिँ शैतानको छाया भनेर भन्न सकिन्छ। त्यसैले आज योसेफको फारो र मोशाको फारो यो विषयद्वारा वचन बताउनेछु। हुन्छ, पहिलो कुरा चाहिँ योसेफ येशूज्यूको छाया अनि मोशा पनि येशूज्यूको छाया हुनुहुन्छ भन्ने कुराको बारेमा एकछिन सरल रूपमा बताएपछि योसेफको समयको फारो राजाले भनेको कुराहरू चाहिँ कतिवटा कुरा परमेश्वरले हामीलाई भन्नुहुने कुरासँग धेरै उस्तै उस्तै छ। त्यो कुरा एकछिन विचार गरी हेर्नुपर्छ।
अनि इजिप्टलाई शासन गर्ने, इजिप्टको पुरानो नाम चाहिँ मिश्र हो, इजिप्टलाई शासन गर्ने मोशाको समयको फारो राजा चाहिँ शैतानको छाया हो। त्यसैले मोशाले इजिप्टमा भएको इजरायली प्रजाहरूलाई हर हालतमा जसरी भए पनि निकाल्नु भएको कुरा चाहिँ येशूज्यूले शैतानको अधिकारदेखि हामीलाई निकाल्नु भएको स्वरूप हो। मोशाले एकदमै दृढ व्यवहार देखाएर अडिग रहेर जसरी भए पनि इजरायली प्रजाहरूलाई इजिप्टदेखि निकालेका थिए। त्यस्तो दृढ व्यवहार, अडिग रहने स्वरूप हामीले सिक्नु पर्दछ। र मोशाले इजरायली जातिलाई इजिप्टदेखि निकाल्दाखेरि बाइबलमा इजरायलीहरू चाहिँ परमेश्वरको पुत्र हुनुको साथै सेनाको रूपमा बोलाउनु भयो भनेर भन्नुभएको छ। किन प्रस्थान गरेको हो भने लडाइँ गर्नको लागि प्रस्थान गरेको हो। त्यसैले नयाँ करारको समयमा जिउने हामीहरू पनि प्रभुज्यूले हामीलाई उद्धार गर्नुभएको उद्देश्य चाहिँ आत्मिक युद्धको लागि हामीलाई बोलाउनु भएको। यहाँ योसेफ र मोशालाई केन्द्रित गरेर इजिप्टको फारो राजालाई मध्यनजर गरेर हाम्रो इसाई जीवनमा शिक्षा पायो भने राम्रो हुनेछ। हुन्छ, उत्पत्तिको पुस्तक 41 अध्यायको 40 पद हेर्नेछौँ। उत्पत्तिको पुस्तक 41 अध्यायको 40 पददेखि, यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ, फारो राजाले भनेको कुरा हो, र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। यो स्वरूप येशूज्यूको स्वरूपसँग एउटै छ। योसेफ चाहिँ बुबाको प्रेम पाउने छोरा थिए अनि येशूज्यू पनि परमेश्वर पिताज्यूको प्रेम पाउनुहुने पुत्र हुनुहुन्छ नि। योसेफले 10 जना दाईहरूको घृणा पाएर इजिप्टमा बेचिएर झ्यालखानसम्म गएका छन्। अनि येशूज्यू चाहिँ यो संसारमा इजरायलको भूमिमा साँच्चै राम्रो कुरा लिएर आउनुभयो, तर इजरायली प्रजाहरूले योसेफ आफ्नो दाजुहरूबाट त्यागिएको जस्तै येशूज्यूलाई इजरायली प्रजाहरूले त्यागेर क्रुसमा टाँगे र उहाँ चिहानसम्म जानुभयो। तर परमेश्वरले झ्यालखानमा भएका योसेफलाई बाहिर निकाल्नु भएर इजरायलको प्रधानमन्त्री बनाउनु भएको जस्तै येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भएर अहिले स्वर्ग र पृथ्वी सबैको अधिकार पाउनु भएकोले योसेफको स्वरूप चाहिँ येशूज्यूको स्वरूपसँग एउटै छ। त्यसैले योसेफले इजिप्टमा 13 वर्षसम्म दुःख गरेर झ्यालखानमा रहने क्रममा परमेश्वरको सहायताद्वारा योसेफ मिश्रको प्रधानमन्त्री हुने स्वरूप हो। त्यसैले फारो राजाले भने, केवल सिंहासनको सम्बन्धमा मात्र म तिमी भन्दा माथि हुनेछु, अब तिमीले शासन गर भनेको हो नि। पिता परमेश्वरले पुत्र येशूज्यूको माध्यमबाट ब्रह्माण्ड र पृथ्वी सबै कुरालाई शासन गर्नुहुने स्वरूपसँग एउटै छ। त्यसकारणले यहाँ योसेफ येशूज्यूको छाया हुनुभएकोले योसेफको समयको फारो राजा चाहिँ परमेश्वर पिताज्यू कस्तो हुनुहुन्छ भनेर केही भाग देख्न सकिन्छ भन्ने कुरा हो। अनि मोशा चाहिँ इजिप्टको राजाले अर्थात् मिश्रको राजाले मिश्रलाई अति शक्तिशाली रूपमा शासन गरिरहेको थियो अनि इजरायली प्रजाहरू चाहिँ मिश्रमा दासत्वको जीवन जिउँदै गह्रौँ भारी बोक्दै पीडा भोग्दै जिएका थिए। तर परमेश्वरले मोशालाई पठाउनु भएर मिश्र देशमा 10वटा विपत्ति पठाउनु भएर इजरायली जातिलाई मिश्रदेखि हर हालतमा जसरी भए पनि निकाल्नु भएको कुरा चाहिँ येशूज्यूको स्वरूप हो। शैतानको अधिकार मुनि पीडा भोगिरहेका मानिसहरूलाई येशूज्यू उद्धारकर्ताको रूपमा आउनु भएर शैतानको अधिकारमा रहेका मानिसलाई निकाल्नुहुने स्वरूप भएको कारणले मोशा पनि येशूज्यूको छाया हुनुहुन्छ। त्यसैले इजिप्टको फारो राजादेखि परमेश्वरको स्वरूप देख्न सकिन्छ र इजिप्टको फारो राजादेखि शैतानको स्वरूप देख्न सकिन्छ। त्यो कुरादेखि पहिले विचार गर्नेछौँ। उत्पत्तिको पुस्तक 40 अध्याय एकचोटि हेर्नेछौँ। उत्पत्तिको पुस्तक 40 अध्यायको 1 पद। उत्पत्तिको पुस्तक 40 अध्यायको 1 पद।
हामीले बाइबल बुझ्ने बेलामा यदि बाइबलमा कुनै व्यक्ति आएको छ भने यो चाहिँ येशूज्यूको पुरै स्वरूप नभएर, परमेश्वर पिताको पुरै स्वरूप नभए तापनि कुनै कुनै बेला केही भाग परमेश्वरको केही स्वरूप देख्न सकिन्छ र मानिसको माध्यमबाट पनि येशूज्यूको स्वरूप केही भाग देख्न सकिन्छ। त्यसैले यहाँ मिश्रको राजा फारो त्यो कुराको बारेमा पहिले विचार गर्नेछौँ। उत्पत्तिको पुस्तक 40 अध्यायको 1 पददेखि हेर्नेछौँ। केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। फारो राजाको मुख्य पियाउने र मुख्य पकाउने यी दुईजनाले राजाको विरुद्धमा अपराध गरेर दुर्भाग्यवश योसेफ सँगै थुनामा परे। हामीलाई राम्रोसँग थाहा भए अनुसार योसेफले केही अपराध गरेका थिए कि थिएनन्? थिएनन्। योसेफ चाहिँ कुनै अपराध बिना नै थुनामा परेका थिए, तर यी दुईजना चाहिँ अपराध गरेको कारणले थुनामा परे। अनि उनीहरूले देखेको सपना चाहिँ परमेश्वरले राखिदिनु भएको सपना हो। त्यो त्यत्तिकै कुनै साधारण सपना होइन, परमेश्वरले दिनुभएको सपना हो। एकजना चाहिँ मरेर एकजना चाहिँ जीवित रहन्छ। यो कुरा केसँग उस्तै छ भने योसेफ चाहिँ येशूज्यूको छाया हो अनि येशूज्यू कुनै पाप बिना यो संसारमा आउनुभयो अनि थुनामा परे तापनि योसेफले कुनै अपराध गरेका थिएनन्। त्यो जस्तै येशूज्यू पनि पाप नभएको व्यक्ति हुनुहुन्छ, तर योसेफको अगाडि दुईजना अपराधीहरू छन् नि। योसेफ येशूज्यूको छाया हो भने फारो राजा चाहिँ परमेश्वरको छाया भएकोले त्यसैले यहाँ किन मुख्य पियाउने र मुख्य पकाउनेको कुरा आएको हो भने दुईजनाले नै फारो राजाको विरुद्धमा पाप गरेका छन्। जीवित परमेश्वरको अगाडि मानिस चाहिँ पापीको रूपमा छन् भन्ने कुरा देखाउनु भएको। त्यसैले सबै मानिस पापको मुनि छन्, तर एकजना चाहिँ फारोको अगाडि जीवित रहन्छ र एकजना चाहिँ मर्छ। 9 पददेखि हेर्नेछौँ। 9 पददेखि, तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा 3वटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई निचोरेर फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्राए। योसेफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईको आफ्नो काम दिनुहुनेछ र तपाई अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्राउनुहुनेछ। मुख्य पियाउनेले चाहिँ दाखको बोटमा भएको दाखलाई निचोरेर कचौरामा हालेर फारोको बाहुलीमा टक्राएका थिए। फारोले त्यो स्वीकार गरे भन्ने कुरा हो। तर यहाँ 16 पदमा हेऱ्यो भने मुख्य पकाउने चाहिँ 16 पदमा हेर्नेछौँ। सपनाको अर्थ सरल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीका 3वटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुगी ठुगी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईको शिर उडाइदिनुहुनेछ र तपाईलाई रुखमा झुन्डाइदिनुहुनेछ र चराहरूले तपाईको मासु ठुगी ठुगी खानेछन्। परमेश्वरले किन बाइबलमा यस्तो कुरा लेखेर राखिदिनु भएको होला? हुन्छ, यहाँ फारो राजाको अगाडि दुईजनाले पाप गरेको छ। रोटी र दाखमत छ। त्यो प्रत्येकले फारो राजालाई टक्राएका थिए। मुख्य पियाउने चाहिँ जीवित रह्यो र मुख्य पकाउने चाहिँ मर्छ। यो कुराहरू किन भन्नुभएको होला? अनि योसेफले भने अनुसारै भएको छ नि। बाइबलमा रोटी र दाखमद्यले मुख्य रूपमा के कुरालाई संकेत गराउँछ होला? येशूज्यूको सुसमाचारको छाया हो नि। त्यसैले उत्पत्तिको पुस्तक 14 अध्यायमा पनि मल्कीसेदेकले अब्राहमलाई आशिष दिँदाखेरि पनि रोटी र दाखमद्य लिएर आएका छन्। रोटी र दाखमद्य येशूज्यूको शरीर र येशूज्यूको रगतको छाया हो। उनीहरूले रोटी र दाखमद्य लिएर आएका थिए। मुख्य पियाउनेको दाखमद्य थियो, त्यसलाई टिपेर त्यसरी नै ल्याएर राजाको अगाडि टक्राइदिँदा राजाले स्वीकार गरेका छन्। तर मुख्य पकाउनेको चाहिँ रोटीका तीनवटा टोकरी थिए। 17 पदमा माथिल्लो टोकरीमा पहिलो, दोस्रो र तेस्रो टोकरी थियो। सबैभन्दा माथिल्लोको एउटा टोकरीमा, माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अन्य किसिमका खानेकुरा थिए भनिएको छ। तीनवटा टोकरी त्यत्तिकै दिएको भए राम्रो हुन्थ्यो, तर त्यो कुरा राजाले स्वीकार्दैन कि भनेर त्यहाँ फारोका निम्ति पकाएका अन्य किसिमका खानेकुरा थिए भनेर भनिएको छ नि। माथिल्लो टोकरीमा थपेर फारोको निम्ति त्यहाँ एकदमै राम्रोसँग पकाएर राम्रो देखाउनको लागि के के कुरा थपेको छ, तर त्यो राजाले स्वीकार गरेनन्। तब के भयो त? तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुगी ठुगी खाइरहेका थिए। चराहरूले खाए, तर फारो राजाले स्वीकार गरेनन्। यहाँ हेऱ्यो भने हामीले थाहा पाउन सक्छौँ, मुख्य पियाउनेले दाखलाई त्यत्तिकै निचोरेर त्यसरी नै लगेर टक्राएका छन्। मुख्य पकाउनेले चाहिँ रोटीका तीन टोकरी थिए, त्यसरी नै लगेर दिएको भए राम्रो हुन्थ्यो, तर टोकरीहरू मध्ये सबैभन्दा माथिल्लो टोकरीमा कतै त्यो स्वीकारिँदैन कि भनेर के के पकाएर त्यसमा स्वादिलो बनाउन अर्कै कुरा पनि थपेको हो। त्यसकारणले अन्तिममा मुख्य पकाउने मारिन्छ। यहाँदेखि हामीले महत्त्वपूर्ण शिक्षा पाउन सक्ने कुरा छ। राजाले त्यो कुरा स्वीकार गरेनन् नि। सुसमाचार भनेको प्रभुज्यूले सबै गरिदिनु भएको छ। प्रभुज्यूले गरिदिनु भएको कुरा त्यसरी नै स्वीकार्यो भने मात्र त्यो कुरा पाउन सकिन्छ। त्यसकारणले हामी स्वर्ग जाँदाखेरि येशूज्यूको पूर्ण काममा मात्र भरोसा गरेर जान्छौँ। ए, येशूज्यूको कामले मात्र पुग्दैन जस्तो छ भन्दै यहाँ पकाएका अन्य किसिमका खानेकुरा भन्ने कुरा अनुसार परमेश्वरको अघि राम्रो देखाउनको लागि केही कुरा टाँस्न खोज्ने अथवा केही कुरा थप्न खोज्ने, त्यो चाहिँ अर्कै सुसमाचार हो। त्यसैले विश्वव्यापी प्रचारक चार्ल्स स्पर्जनले यस्तो कुरा भनेका छन्, येशूज्यूले गर्नुभएको काममा एउटा सानो परमाणु जत्रो कुरा भए पनि टाँस्यो भने, थप्यो भने त्यो अर्को सुसमाचार हो। परमाणु कति सानो हुन्छ। त्यसकारणले 100% येशूज्यूको काममा मात्रै भरोसा गरेर स्वर्ग गइन्छ, तर यहाँ अरू कुरा थोरै भए पनि मिसाउनु हुँदैन। त्यसैले बाइबलमा अर्को सुसमाचार प्रचार गर्यो भने श्रापित हुन्छ भनेर निरन्तर जोड दिँदै भन्नुहुन्छ। यहाँ फारो राजाको अगाडि दुईजना मानिस अपराधीको रूपमा भएकोले परमेश्वरको अघि सबै पापीको स्वरूप हो। परमेश्वर कहाँ जाने बाटो एउटा मात्र छ। प्रभुज्यूले हाम्रो लागि गर्नुभएको काममा, पूर्ण काममा भरोसा गरेर जानुपर्छ। त्यसैले कैनको बाटोमा लागेकाहरूलाई धिक्कार भन्नुभएको छ। हाबिलले भेडाको पाठा र बोसे भाग चढाएका थिए भने कैनले किसानी गरेर आफूले मेहनतसँग बल लगाएर दुःख गरेर प्रयास गरेर परमेश्वरको अघि जान खोजेको थियो। त्यसैले मानिसको आफ्नो काममा भर परेर अनि येशूज्यूले गर्नुभएको काममा केही कुरा थप्नु चाहिँ अर्को सुसमाचार हो।
र अर्को सुसमाचार प्रचार गर्यो भने श्रापित हुन्छ भनेर बाइबलमा भन्नुभएको छ। गलातीको पुस्तक 1 अध्याय एकचोटि हेर्नेछौँ। गलातीको पुस्तक 1 अध्याय, गलातीको पुस्तक 1 अध्यायको 6 पद, गलातीको पुस्तक 1 अध्यायको 6 पददेखि। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। अर्को सुसमाचार छैन। अर्को सुसमाचार प्रचार गर्यो भने श्रापित हुन्छ भन्नुभयो। त्यसैले व्यवस्थाको पुस्तक 22 अध्यायको 11 पदमा के भनेर भन्नुभयो? ऊन र सुती मिसाएर बुनेको लुगा लगाउनु हुँदैन भन्नुभयो। ऊन चाहिँ थुमा हुनुभएको येशूज्यूको कामको बारेमा जनाउँछ र सुती चाहिँ मानिसको आफ्नो कामको बारेमा जनाउँछ। त्यसैले येशूज्यूले हाम्रो निम्ति गर्नुभएको काममा मात्र भरोसा गरेर ऊनको लुगा लगाउनु पर्छ। तर येशूज्यूले हाम्रो निम्ति गर्नुभएको काममा अरू कुरा थप्यो भने, त्यहाँ मानिसको काम थप्यो भने त्यो अर्को सुसमाचार हुन्छ। त्यसैले त्यो स्वरूप हामीले यहाँदेखि देख्न सक्छौँ। उत्पत्तिको पुस्तकमा हेऱ्यो भने योसेफ पनि, योसेफको 10 जना दाजुहरू आउँदाखेरि कनानको भूमिमा आउने जाने गर्दाखेरि सामल तुमल अर्थात् यात्राको निम्ति भोजन दिए भनेर दुईचोटि जति लेखिएको छ। एकचोटि खोजेर हेर्नेछौँ। उत्पत्तिको पुस्तक 42 अध्याय हेर्नेछौँ। उत्पत्तिको पुस्तक 42 अध्यायको 25 पद। उत्पत्तिको पुस्तक 42 अध्यायको 25 पद। योसेफले उनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आआफ्ना चाँदीका सिक्काहरू धोक्रामै हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई सामल तुमल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। यहाँ बाटोको निम्ति सामल तुमल भनेर आएको छ। र उत्पत्तिको पुस्तक 45 अध्याय पनि हेर्नेछौँ। 45 अध्यायको 21 पद। उत्पत्ति 45 अध्यायको 21 पद। इजरायलका छोराहरूले त्यसै गरे। फारोको हुकुम बमोजिम योसेफले उनीहरूलाई गाडाहरू र यात्राको निम्ति सामल तुमल दिए। यहाँ पनि फारो राजाले योसेफका दाईहरूलाई यात्राको निम्ति सामल तुमल दिनु भनेका छन्। मिश्रदेखि कनानको भूमिसम्म आउने जाने गर्दाखेरि खानुपर्छ नि, त्यसैले बाटोमा यात्रा गर्दाखेरि खानेकुरा छ भने बलियोसँग हिँड्न सकिन्छ। यात्राको निम्ति सामल तुमल दिए भनिएको छ। यो कुरा हामीलाई राम्रो शिक्षा हुन सक्छ। त्यसैले योसेफले पनि यात्राको निम्ति सामल तुमल दिनु भनेर भने, अनि फारो राजाले पनि यात्राको निम्ति सामल तुमल दिनु भनेर भनेका छन्। योसेफ चाहिँ येशूज्यूको छाया र फारो राजा पनि परमेश्वर पिताज्यूको छाया भएकोले हामीले राम्रो शिक्षा पाउन सक्छौँ। हामी प्रभुज्यूको अगाडि जाने बेलासम्म जीवनको बाटोमा हिँड्छौँ। प्रभुज्यूले हामीलाई एकदमै राम्रो यात्राको निम्ति भोजन दिनुहुन्छ। त्यसैले प्रभुज्यूको अगाडि खडा हुने बेलासम्म हामीलाई भोजन आवश्यक पर्छ। फारो राजा र योसेफले दाईहरूका लागि यात्राका निम्ति भोजन दिएको जस्तै प्रभुज्यूले पनि सन्तहरूलाई स्वर्ग जाने बेलासम्म जीवनको यात्रामा हिँड्ने क्रममा जीवनको बाटोको भोजन प्रभुज्यूले पक्का गरिदिनुहुन्छ। इजरायली प्रजाहरूले प्रस्थान गरेर कनान भूमिमा जाने बेला के दिनुभयो? आकाशदेखि मन्ना झारिदिनुभयो, चट्टानदेखि पानी निकालेर दिनुभयो। उजाड स्थानको बाटोमा जाँदाखेरि आवश्यक भएको भोजन परमेश्वरले दिनु भएन र?
नयाँ करारको युगमा पनि एउटै हो। भजन सङ्ग्रहको पुस्तक 78 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 78 अध्यायको 23 पद। भजन सङ्ग्रहको पुस्तक 78 अध्यायको 23 पददेखि। तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानलाई मन्न वर्षाउनुभयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए, परमेश्वरले तिनीहरूलाई मनज्ञ खानेकुरा दिनुभयो। इजरायलीहरू प्रस्थान गरेर कनानको भूमिमा जाने बेलासम्म परमेश्वरले आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनुभयो। उहाँले मानिसहरूका निम्ति खानलाई मन्न वर्षाउनुभयो। प्रस्थान गरेका इजरायली प्रजाहरूले स्वर्गको अन्न खाएका थिए। योसेफको दाईहरूले फारो राजाले दिएको यात्राको निम्ति भोजन, योसेफले यात्राको निम्ति दिएको भोजन खाएको जस्तै प्रस्थान गरेका इजरायली प्रजाहरूले परमेश्वरले स्वर्गको ढोकाहरू खोलिदिनु भएर त्यहाँदेखि मन्न वर्षाउनुभयो। उनीहरूले त्यो स्वर्गको अन्न खाएका थिए। कति त मनज्ञ खानेकुरा दिनुभयो, अति प्रशस्त गरी वर्षाउनु भयो अनि त्यो खाएर बलियो भएर उजाड स्थानलाई पार गर्न सकेका थिए। आकाशदेखि मन्न हरेक दिन वर्षाइदिनु भयो। प्रस्थानको पुस्तक 16 अध्यायमा हेऱ्यो भने मन्न चाहिँ सानो गोलो धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तो देखिन्थ्यो। येशूज्यू क्रुसमा मर्नु भएर पुनरुत्थान हुनु भएर हाम्रो जीवनको रोटी हुनुभयो। त्यसैले सबै आशिष वर्षेको कारण चाहिँ येशूज्यूले हाम्रो निम्ति गर्नुभएको कामको कारणले बर्सिएको हो। र यो मन्न चाहिँ सानो र गोलो भएको कारणले जसले पनि खान सक्ने कुरा हो र त्यसको स्वाद महमा बनाएको बाबर जस्तो थियो, एकदमै गुलियो स्वाद थियो। तर निरन्तर मन्न मात्र खाएकोले इजरायली प्रजाहरूलाई मन परेन, मन्न मिठो छैन भनेको थियो। मिठो थियो तर मिठो छैन भने। मन्न मात्र 40 वर्षसम्म निरन्तर खाएकोले उनीहरूलाई मन परेन जस्तो छ। त्यसैले प्रस्थानको पुस्तक 16 अध्यायमा हेऱ्यो भने स्वर्गदेखि मन्न वर्षाउनु भयो र मन्न खाइसकेपछि के गरे? अमालेकी सेनाहरूसँग युद्ध गरे। परमेश्वरले खुवाउनु भयो र युद्ध गर्ने बनाउनु भयो। त्यसैले दैनिक भोजनको रूपमा परमेश्वरले हरेक दिन मन्न झारिदिनु भयो। यात्राको निम्ति भोजन भएको जस्तै प्रस्थान गरेका इजरायली प्रजाहरू कनानको भूमिसम्म जाने बाटोमा परमेश्वरले भोजन दिनुभएको जस्तै उद्धार पाएको हामीहरू पनि प्रभुज्यूको अगाडि जाने बेलासम्म हाम्रो इसाई जीवनमा आवश्यक भएको आत्माको खाना प्रभुज्यूले निरन्तर दिनुहुन्छ। यात्राको निम्ति भोजन हामीलाई पनि दिनुहुन्छ। उनीहरूलाई हरेक दिन मन्न दिनुभएको जस्तै हामीहरूलाई पनि हरेक दिन दिनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 23 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पददेखि 3 पदसम्म। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पददेखि। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 पददेखि 3 पदसम्म म पढ्नेछु। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। जसको गोठाला परमप्रभु हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अनि यहाँ 3 पदमा मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हामी हिँड्नुपर्छ। त्यो जीवनको बाटोमा हिँड्दा भोजन आवश्यक पर्छ। भेडा पनि गोठालाले चाहेको बाटोमा हिँड्नु पर्यो भने भोजन हुनुपर्छ। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ। हरियो खर्कदेखि धेरै घाँस खुवाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। त्यसैले खर्कदेखि घाँस खाने र त्यसपछि पानी पिउने भेडाको लागि यात्राको निम्ति भोजन हो। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। आत्मालाई बल दिनुभएर उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। जीवन पाएको मानिसले प्रभुज्यूको अगाडि जाने बेलासम्म हामीहरूको लागि पनि एउटै भोजन छ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय हेर्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्याय सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 9 र 10 पद। सुसमाचार यूहन्नाको पुस्तक 10 अध्यायको 9 र 10 पद। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। येशूज्यू चाहिँ साँचो गोठालो हुनुहुन्छ। येशूज्यूले तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भन्नुभएको छ। कसरी जीवन पाउने? 9 पदमा, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। हामीले येशूज्यू भन्ने ढोका पार गर्दाखेरि आत्माको उद्धार पायौँ र अब के गर्यो भने त्यो प्रशस्त मात्रामा पाउने? भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। मैले सुरुमा यो वचन पढ्दाखेरि भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ, यो आखिर के भन्नुभएको होला जस्तो लाग्थ्यो। तर पछि हेर्दा भित्र बाहिर आउने जाने भन्ने कुरा चाहिँ एक शब्दमा भन्यो भने भित्र बाहिर गरिरहने, निरन्तर, एकचोटि पसेर निस्कने होइन, तर भित्र बाहिर गरिरहने। येशूज्यू भेडाको ढोका हुनुभएकोले निरन्तर येशूज्यूको वरिपरि रहन्छ। त्यसकारणले एकचोटि पसेर निस्कने होइन, भित्र बाहिर निरन्तर गरिरहने हो। त्यसकारणले कसले आत्माको भोजन राम्रोसँग पाउँछ हेर्नुहोस्, प्रभुज्यूमा भित्र बाहिर गरिरहने मानिस, अर्थात् प्रभुको नजिक रहने मानिसले भोजन धेरै पाउँछ नि। प्रभुज्यूसँग सधैँ अघि पछि गरिरहने मानिस, प्रभुज्यूसँग सधैँ सम्पर्क गरिरहने मानिस, बाइबलमा निरन्तर भित्र बाहिर गर्ने मानिस, अर्थात् बाइबल घरिघरि पढिरहने मानिसले खर्कमा चर्न पाउनेछ। प्रभुज्यू शिर र मण्डली चाहिँ शरीर भएको कारणले उद्धार पाएको समूहमा घरिघरि भित्र बाहिर गरिरहने मानिस, निरन्तर घरिघरि सहभागी हुने मानिस के हुन्छ? त्यो मानिस चाहिँ खर्कमा चर्न पाउनेछ र धेरै खान पाउनेछ। त्यो नै बल हो नि। त्यसकारणले हेर्नुहोस्, प्रभुज्यूसँग नजिक भएर कहिलेकाहीँ मात्र प्रभुज्यूको सम्पर्कमा आउने मानिस, त्यसपछि बाइबल पनि हप्तामा एकचोटि एकछिन वचन हेर्ने र हेरेपछि फेरि निस्कने, अनि एक हप्ताभरिको समयमा त्यत्तिकै प्रभुज्यूको दिनमा अनुहार अलिकति देखाएर जान्छ। यस्तो मानिसले चाहिँ धेरै घाँस पाउन सक्दैन नि, अर्थात् खानेकुरा धेरै पाउन सक्दैन। त्यसो भयो भने आत्मामा धेरै बल हुँदैन हो नि। त्यसो भए कोसँग बल हुन्छ भने यहाँ हेऱ्यो भने भित्र बाहिर आउने जाने, भित्र बाहिर गरिरहने मानिस। भट्टीमा भित्र बाहिर गरिरह्यो भने त्यो मानिस के हुन्छ? रक्सीले भरिपूर्ण हुन्छ। भरिपूर्ण हुने हो भने भित्र बाहिर धेरै गर्नुपर्छ हो नि। त्यसैले समय हुनु बित्तिकै बाइबलमा भित्र बाहिर गर्ने, अर्थात् समय हुनु बित्तिकै बाइबल पढिहाल्ने, सङ्गतिमा उत्सुकताका साथ जाने। त्यसैले जति भित्र बाहिर घरिघरि गर्छ त्यति नै त्यो मानिस भरिपूर्ण हुँदै जान्छ भन्ने कुरा ठिक हो। हामी प्रभुज्यूको अघि जाने बेलासम्म जीवन र विश्वासको बाटोमा हिँड्नको लागि बल आवश्यक पर्छ। त्यसकारणले भोजन हुनुपर्छ। कमाराहरूलाई काम राम्रोसँग लगाउनको लागि सबैभन्दा पहिले राम्रोसँग खायो भने मात्र राम्रोसँग काम गर्न सक्छ। हामीले विश्वासको बाटो हिँड्ने कुरा सजिलो छैन। राम्रोसँग खायो भने मात्रै विश्वासको बाटो राम्रोसँग हिँड्न सकिन्छ। अनि परमेश्वरले हाम्रो आत्माको लागि आवश्यक कुरा मात्र दिनुहुन्न, हाम्रो शरीरको आवश्यक भएको कुरा पनि दिनुहुन्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग्ग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भन्नुभयो। उद्धार पाएको मानिसलाई प्रभुज्यूले त्याग्नु हुँदैन। आत्माको आवश्यक भएको कुरा पनि सबै दिनुहुन्छ भने शरीरमा आवश्यक भएको कुरा दिनुहुन्न होला? पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने मानिसलाई सबै कुरा थपेर दिनुहुन्छ भनेर भन्नुभएको अनुसार हो। योसेफको दाईहरू कनानको भूमि टाढो ठाउँदेखि आउने जाने गर्दा भोक्कै पठाउने होइन, तर उनीहरूलाई यात्राको निम्ति भोजन दिएको जस्तै परमेश्वर भलो हुनुभएको कारणले हाम्रो जीवनको बाटोमा हामीलाई आवश्यक भएको, हाम्रो आत्मालाई उद्धार गरिदिनु भएको प्रभुज्यूले जीवनको बाटो हिँड्दा आवश्यक भएको वचन पनि दिनुहुन्छ।
र शरीरमा आवश्यक भएको कुरा पनि सबै दिनुहुन्छ। अझै एउटा कुरा हेरौँ। उत्पत्तिको पुस्तक 45 अध्याय हेर्नेछौँ। फारो राजाले यसरी भनेका छन्। उत्पत्तिको पुस्तक 45 अध्याय, उत्पत्तिको पुस्तक 45 अध्यायको 18 पददेखि हेर्नेछौँ। उत्पत्तिको पुस्तक 45 अध्यायको 18 पददेखि, र तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ। मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। तिनीहरूलाई यसो भनेर पनि हुकुम गर, तिम्रा बालबच्चा र तिम्रा पत्नीहरूका निम्ति मिश्रबाट गाडाहरू पनि लैजाऊ र तिमीहरूका बुबालाई लिएर आऊ। तिमीहरूका माल सामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। यो फारो राजाले भनेको कुरा हो। 20 पदमा, तिमीहरूका माल सामानको केही फिक्री नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। फारो राजाले याकुबको परिवारलाई निमन्त्रणा गरेको कुरा हो। निमन्त्रणा गर्दाखेरि त्यो टाढा ठाउँदेखि, कनानको भूमिदेखि मिश्रसम्म आउँदाखेरि माल सामानको केही फिक्री नगर, केही फिक्री नगरिकन माल सामान छोडेर आउनु भन्ने कुरा हो। माल सामान भनेको घरमा प्रयोग गरिने धेरै कुराहरू हुन्छ नि, घरमा भएको विभिन्न सामानहरू हुन्, जस्तै भाँडाकुँडाहरू, आवश्यक भएको कुराहरू, त्यस्तो कुराहरू, कनानमा प्रयोग गरेको कुराहरू, ती कुराहरूको केही फिक्री नगर। किन? किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै भएकोले किन त्यस्तो गाह्रो गरी के गर्न त्यस्ता कुराहरू बोकेर ल्याउने? तिमीहरूका माल सामानको केही फिक्री नगर। केही फिक्री नगरी गाह्रो गरी ती कुराहरू बोकेर नल्याऊ। लिएर आए पनि त्यो प्रयोग गर्न सक्दैनौ। किन? किनकि झन असल असल कुराहरू भएकोले हो। आफूले केही कुरा बोकेर ल्याएको छ, तर आएर हेर्दा त्योभन्दा अझ राम्रो कुरा छ भने आफूले ल्याएको कुरा प्रयोग गर्दैनौ नि। त्यति बेलाको समयमा मिश्र चाहिँ एकदमै सभ्यता सबैभन्दा बढी विकसित भएको ठाउँ भएकोले कनानको भूमिमा बहुमूल्य विचार गरेको कुरा चाहिँ मिश्रको भूमिमा आएर हेर्यो भने त्यो सबै बेकारको कुरा हो। अझ असल कुरा तयार भएकोले घरमा भएको विभिन्न माल सामानहरू किन बेकारमा बोकेर ल्याउने, लिएर नआऊ। हुन्छ, यो कुरा हेर्यो भने कस्तो विचार आउँछ? साधारण रूपमा आउनु, साधारण रूपमा मिश्रमा सबै कुरा भएकोले फारो राजाले यसरी भने, मिश्रमा सबै छ नि, बेकारमा ती कुराहरू किन बोकेर ल्याउने? यो कुरा चाहिँ परमेश्वरले हामीलाई यसरी भन्नुभएको जस्तै हो। स्वर्गमा सबै कुरा छ, स्वर्गमा असल कुराहरू सबै छन्, हाम्रो लागि असल कुराहरू सबै तयार गरिएर राखिदिनु भएको छ, बेकारमा संसारको कुरा किन ल्याउन खोजेको? यसरी भन्नुभएको जस्तै हो। पहिलो कोरिन्थीको पुस्तक 2 अध्याय हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पद। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पद। पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पद। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको कुराहरू छन्, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका, कल्पना गर्न नसकेका यी सबै कुरा परमेश्वरले सबै तयार गरेर राखिदिनु भएको छ। स्वर्गमा नभएको कुरा छैन नि। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ।
येशूज्यूले वचनमा भन्नुभए अनुसार आकाश र पृथ्वी बितेर जानेछ। यो संसारको सबै कुरा बितेर जान्छ। माथि सबै कुरा भएकोले कनानमा भएको कुराहरू बेकारमा ल्याउने विचार नगर। त्यसकारणले साधारण रूपमा मिश्रमा आउनु भनेर निमन्त्रणा गरेको हो नि। येशूज्यूले अहिले पनि एउटै रूपमा भन्नुहुन्छ। म हजुरहरूलाई एउटा लेख पढेर सुनाउनेछु। सायद यो कुरा धेरैचोटि सुन्नुभएको छ होला। म पढ्नेछु। संसारमा एकदमै सम्पत्तिको आनन्द लिँदै जिएको एकजना निष्ठावान धनी सन्त मृत्युको अगाडि थिए। उनले आफूले जीवनभर जम्मा गरेको धन सम्पत्ति मध्ये थोरै भाग भए पनि स्वर्गमा लगेर जान चाहेका थिए। त्यसैले उनले परमेश्वरलाई अन्तस्करणदेखि प्रार्थना गरे, परमेश्वर, मैले आफ्नो जीवनभर प्रभुज्यूको सेवा गर्दै जम्मा गरेको धन सम्पत्ति हो, मात्र एउटा स्वर्गमा लगेर जान सक्ने अनुमति दिनुहोस् भनेर एकदमै अन्तस्करणदेखि प्रार्थना गरेकोले परमेश्वरले स्वर्गदूत पठाउनु भएर विशेष रूपमा एक झोला मात्र अनुमति दिनुभयो। उत्साहित भएर धनी मानिस आफूसँग भएको शुद्ध सुनको महँगो सुनको ढिक्का झोलामा टन्नै भरेर राख्यो। तब केही समयपछि उनले आँखा चिम्लिए अनि स्वर्गको ढोका खोलिएकोले ढोकामा पहरा दिइरहेका स्वर्गदूतले त्यो कुरालाई आगो लगाइदिएर स्वर्गमा केही पनि लगेर जान सकिँदैन, त्यो झोला त्यहीँ राखेर जानुहोस् भनेर भन्दा त्यो धनी मानिसले आफूलाई अन्याय भएको कुरा भन्यो, होइन, मैले परमेश्वरबाट विशेष अनुमति पाएको छु, एकचोटि जाँच गर्नुहोस्। तब स्वर्गदूतले जाँच गरेर हेर्दा साँच्चै परमेश्वरले अनुमति दिनुभएको कुरा ठिक रहेछ। यसैले स्वर्गदूत अलमल्ल परेर धनी मानिसलाई सोधे, आखिर यो झोलाभित्र के छ र तपाईँले यसरी लिएर आउनुभयो? त्यो कुरा एकचोटि हेरौँ। तब धनी मानिसले गर्वसाथ झोला खोलेर सुनौलो रङमा चम्किने वजनदार सुनको ढिक्का देखायो। तब त्यो कुरा देखेको स्वर्गदूतले अचम्म परेको अनुहार बनाएर भने, होइन, किन चाहिँ स्वर्गको बाटो पिच गर्ने ब्लक सामग्री त्यसरी परिश्रम गरेर झोलामा बोकेर आउनुभयो? लिएर आउँदा त शुद्ध सुनले बिछ्याएको बाटो थियो। होइन, बाटोमा बिछ्याउने कुरा किन लिएर आएको? यो एउटै कुरा हो नि। त्यहाँ भएको माल सामानलाई लिएर आउने विचार नगर। यो के भनेको हो भने परदेशीको जीवन जिउनु, परदेशीको रूपमा यात्री भएर जीवन जिउनु भन्ने कुरा हो। अनि धन सम्पत्ति कहाँ थुपार्नुपर्छ? स्वर्गमा थुपार्ने हो नि। यो संसारको कुरामा धेरै नअल्झिनु, मनमा नलिनु। यो संसार र त्यसको अभिलाषा पनि सबै बितेर जान्छ। हामीले माथि स्वर्गमा धन सम्पत्ति निरन्तर थुपार्नु पर्दछ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 19 पद हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 19 र 20 पद। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार। यो संसारको कुरा चाहिँ हामीले एकछिन प्रयोग गरेर जाने हो। फारो राजाले भने, माल सामान बेकारमा मिश्रमा लिएर आउने विचार नगर, गाह्रो हुने गरी किन लिएर आउँछौ? त्यसरी भनेका थिए नि। एकचोटि फेरि हेरौँ। उत्पत्तिको पुस्तक 45 अध्याय हेर्नेछौँ। उत्पत्तिको पुस्तक 45 अध्यायको 18 पद। उत्पत्तिको पुस्तक 45 अध्यायको 18 पद। र तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आऊ? मिश्रको सबैभन्दा असल ठाउँ म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। यहाँ र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ। यहाँ तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर म कहाँ आओ भनेका छन्। तिमीहरू एक्लै आउने विचार नगर, तिम्रो परिवारहरू सबै, आफूसँग भएका मानिसहरू सबैलाई लिएर आओ। यसरी राजाले निमन्त्रणा गरेका हुन्। प्रभुज्यूले, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। प्रभुज्यूले सबै मानिसहरूलाई निमन्त्रणा गर्दै हुनुहुन्छ। हामी चाहिँ स्वर्ग जाने मानिसहरू हौँ। हामी आफै मात्र गएर हुँदैन। हामीले सकेसम्म धेरै मानिसहरूलाई प्रभुज्यूको अँगालोमा लिएर सँगै जानुपर्छ। त्यसैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईका परिवारले। घरको परिवारहरूलाई सँगै लिएर जानुपर्छ। अनि अझ एउटा कुरा, फारो राजाले योसेफको माध्यमबाट सबै कुरा गर्छन्। वचन फेरि हेर्नेछौँ। उत्पत्तिको पुस्तक 41 अध्याय। उत्पत्तिको पुस्तक 41 अध्यायको 40 पद। उत्पत्तिको पुस्तक 41 अध्यायको 40 र 41 पद। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। यहाँ फारो राजाले सबै कुराको जिम्मा दिएर योसेफले पुरै मिश्रलाई शासन गरेका थिए। त्यसैले मिश्र भन्ने संसारमा योसेफ प्रधानमन्त्री भएको जस्तै येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भएर आकाश र पृथ्वीको सबै अधिकार पाउनु भएको छ। योसेफले पुरै मिश्रलाई अधिकार गरेको जस्तै अहिले येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भएर आकाश र पृथ्वीको सबै अधिकार येशूज्यूसँग छ। त्यसैले सबै मृत्यु र जीवनको अधिकार योसेफसँग छ। त्यसैले योसेफसँग धनसारको चाबी भएकोले योसेफले धनसारको ढोका खोल्यो भने मानिस जिउँछ र धनसारको चाबी बन्द गर्यो भने सबै मर्छन्। जीवन र मृत्यु योसेफको हातमा थियो। उत्पत्तिको पुस्तक 41 अध्यायको 56 पद हेर्नेछौँ। उत्पत्तिको पुस्तक 41 अध्यायको 56 र 57 पद। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। 7 वर्ष अनिकालको तयारीको लागि योसेफले धनसारहरू धेरै बनाएका थिए। त्यसैले 7 वर्षको अनिकाल आउँदाखेरि योसेफले धनसार खोलेर खाद्यान्न नभएकोले योसेफ कहाँ गए मात्र सबै किन्न सकिन्छ। त्यसैले योसेफले सारा मिश्रलाई शासन गरेर जीवन र मृत्युको अधिकार योसेफको हातमा भएको जस्तै अहिले ब्रह्माण्ड र पृथ्वी सबै कुराको अधिकार येशूज्यूसँग छ। मानिसको जीवन र मृत्युको अधिकार येशूज्यूसँग छ। येशूज्यूसँग त्यसको चाबी छ। प्रकाशको पुस्तक 1 अध्याय हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्याय, प्रकाशको पुस्तक 1 अध्यायको 18 पद। प्रकाशको पुस्तक 1 अध्यायको 18 पद। र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। सुसमाचार मत्तीको पुस्तक 16 अध्यायमा येशूज्यूले भन्नुभएको छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। नरकका ढोकाहरू भनेको ग्रिक भाषामा भएको शब्दलाई अनुवाद गर्यो भने मूल ढोका हुन्छ। नरकको ढोकाहरूले मण्डलीलाई निल्न सक्दैन। मूल ढोका छ भने चाबी हुनुपर्छ। मृत्यु पार गर्यो भने नरकमा खस्छ। त्यो नरकको ढोकाको चाबी येशूज्यूसँग छ। त्यसैले मृत्यु र पातालको चाबी येशूज्यूसँग भएकोले अन्तिमसम्म येशूज्यूलाई विरोध गर्ने मानिस चाहिँ प्रभुज्यूले नरकको ढोका खोलिदिनु भएर नरकमा हालिदिनु हुने व्यक्ति येशूज्यू हुनुहुन्छ। अनि प्रभुज्यूले चाबी खोलिदिनु भयो भने मानिस स्वर्गमा जान्छ। प्रकाशको पुस्तक 3 अध्याय हेर्नेछौँ। प्रकाशको पुस्तक 3 अध्यायको 7 पद। प्रकाशको पुस्तक 3 अध्यायको 7 पद। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। जससँग दाउदको साँचो छ भनेको चाहिँ दाउदलाई अनुमति दिनुभएको निश्चित अनुग्रह, उद्धारको अनुग्रहलाई भनेको हो। थियाटिरा सहरकी निवासी लिडियाले परमेश्वरको वचन सुन्दाखेरि प्रभुज्यूले लिडियाको हृदय खोलिदिनु भएर वचन बुझ्ने बनाइदिनु भयो। लिडियाको हृदय ठ्याक्कै खोलिदिनु भएकोले उनले सुसमाचार बुझेका थिए। प्रभुज्यूले लिडियाको हृदय खोलिदिनु भएर बुझ्ने बनाइदिनु भयो। प्रेरितको पुस्तकमा भनेअनुसार चाबी प्रभुज्यूसँग छ। त्यसैले सत्यको चाहना गर्ने मानिसलाई उद्धारको ढोका खोलिदिनु हुने दाउदको साँचो भएको व्यक्ति येशूज्यू हुनुभएकोले प्रभुज्यूले साँचो खोलिदिनु भयो भने उद्धार पाउँछ। यसपालि सम्मेलन भइरहेको छ। सत्यलाई चाहना गर्ने मानिसहरूलाई प्रभुज्यूले ढोका खोलिदिनु भयो भने सुसमाचार बुझ्ने हुन्छ, पाप क्षमा पाएर उद्धार पाउने काम हुन्छ। लुथरले उद्धार पाउनलाई एकदमै चाहना गरेर अगस्टिनियन मठमा यसरी कष्ट गर्दै सुसमाचार बुझ्न चाहेका थिए, तर सुसमाचार राम्रोसँग बुझेका थिएनन्। तर पछि प्रभुज्यूले उनको हृदयको ढोका खोलिदिनु भएर बुझेका थिए। जोन वेस्ली अमेरिकामा मिसनरीको रूपमा आए तापनि सफल भएका थिएनन्, तर एल्डर्सगेट भन्ने ठाउँमा एउटा सङ्गतिमा पछाडि बसिरहँदा प्रभुज्यूले हृदयको साँचो खोलिदिनु भएर उद्धार पाएका थिए। त्यसैले त्यो चाबी प्रभुज्यूसँग छ। योसेफसँग सबै धनसारहरू भएकोले योसेफले धनसार खोलिदियो भने मानिसहरू जिउँथे र धनसार बन्द गरिदियो भने सबै मर्ने थिए। त्यो जीवन र मृत्युको अधिकार योसेफसँग भएको जस्तै मानिसको सबै जीवन र मृत्युको अधिकार येशूज्यूसँग छ। त्यसैले योसेफ कहाँ आउने मानिसलाई योसेफले धनसार खोलिदिएर भोजन दिन्थे, तर म योसेफ कहाँ जाँदिन भनेर गएन भने त्यो मानिस मर्छ। म क्रिस्टलाई अन्तिमसम्म विरोध गर्छु भनेर क्रिस्टको विरुद्धमा खडा हुने मानिस चाहिँ अन्तिममा मृत्युको पातलको ढोका खोलिदिनु भएर त्यहाँ हालिदिनुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभयो। योसेफसँग चाबी थियो। योसेफले मात्र बाँडेर दिने होइन, हामीले पनि प्रभुज्यूबाट पाएर हामीलाई पनि अप्रत्यक्ष रूपमा बाँड्नु भन्नुभएकोले हामी पनि सानो धनसार भएको मान्छे जस्तै हो। हामीले प्रभुज्यूबाट पाएर हामी पनि बाँड्ने मानिसहरू हौँ, त्यस्तो हो नि। त्यसैले सुसमाचार लुकाको पुस्तक 12 अध्यायमा पनि तिमीहरूका आफ्ना कम्मर कस र तिमीहरूका बत्ती बालिराख भनेर भन्नुहुँदै विश्वासी र बुद्धिमानी भण्डारीले कसरी गर्छ भन्नुभयो। ढोका खोलेर खाना बाँडिदिने मानिस, त्यो मानिस धन्यको हो भनेर भन्नुभएको छ। हामीसँग जीवनको रोटी छ र हामीसँग जवाफ उपाय भएको कारणले वरिपरिका मानिसहरूलाई घरिघरि बाँडेर दिने जिम्मेवारी दिएको छ। त्यस्तो होइन र? सुसमाचार लुकाको पुस्तक 12 अध्याय एकचोटि हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 12 अध्याय, सुसमाचार लुकाको पुस्तक 12 अध्यायको 42 र 43 पद। प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछन्? त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछन्। त्यो विश्वासी र बुद्धिमानी भण्डारे को हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउँछन्? योसेफले धनसार खोलेर भोजन बाँडिदिएको जस्तै हामीहरू चाहिँ प्रभुज्यूबाट भोजन पाएर त्यो कुरा अरूलाई बाँडिदिने, त्यो कुरा पाएर खायो भने त्यो मानिस पनि उद्धार पाउने हुन्छ नि। त्यसपछि अनि पछि गएर मोसाको समयको फारो चाहिँ शैतानको छाया हुन्छ। इजिप्टको फारो राजाले इजिप्टलाई एकदम शक्तिशाली रूपमा शासन गरेको जस्तै यो संसारमा शैतानले एकदम शक्तिशाली रूपमा शासन गरिरहेको छ। त्यसैले इजरायली जातिहरूले प्रस्थान गर्न नसक्नको लागि एकदम भारी सामान बोकाएर इजरायली प्रजाहरूलाई एकदम दुःख पाउने गरेको जस्तै अहिले उद्धार नपाएका मानिसहरू चाहिँ शैतानको अधिकार मुनि पापको बोझ बोकेर दुःख भोगिरहेका छन्। मोसाले परमेश्वरको शक्तिद्वारा इजिप्टमा 10वटा विपत्ति दिएकोले त्यो निर्दयी फारो राजाले बाध्य भएर इजरायली प्रजाहरूलाई छोडिदिनु पर्थ्यो, तर अन्तिमसम्म नछोडेर सम्झौता गरिरहेको देखिन्छ। त्यसैले जिद्दी भएर इजरायली प्रजाहरूलाई नछोड्ने प्रयास गरेको त्यो अवस्थादेखि हामीले शैतानको स्वरूपलाई स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसैले शैतान चाहिँ डिल गर्नमा अर्थात् सम्झौता गर्नमा बुद्धिमान छ। त्यसैले यसले निरन्तर सम्झौता गर्ने प्रयास गरिरहन्छ नि। वचन एकचोटि खोजी हेर्नेछौँ। प्रस्थानको पुस्तक 8 अध्यायको 25 पद। प्रस्थानको पुस्तक 8 अध्यायको 25 पद। प्रस्थानको पुस्तक 8 अध्यायको 25 पद। तब फारोले मोसा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। इजरायली प्रजाहरूले हर हालतमा जान्छु भनेकोले विपत्ति आइपर्दा अब फारो राजाले डिल अर्थात् सम्झौता गर्छ। प्रस्थान चाहिँ नगर, मिश्र देशभित्र, यही देशभित्र तिमीहरू गएर यही देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। तर हामीहरू चाहिँ त्यसरी गर्न सक्दैनौँ, हर हालतमा निस्केर जानुपर्छ भनेर भनेकोले फेरि सम्झौता गर्छ। 28 पदमा फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिन्छु, तर धेरै टाढा चाहिँ नजाऊ। अब मेरो निम्ति बलि चढाइदेऊ, धेरै टाढा चाहिँ नजाऊ। यो शैतानको कुरा हो। शैतानले चाहिँ प्रस्थान गरेको चाहँदैन नि, यही देशभित्र बलि चढाओ, किन त्यति टाढासम्म जान खोजिरहेको? अनि उजाड स्थानमा, उजाड स्थानसम्म जानुपर्ने थियो, तर धेरै टाढा चाहिँ नजाऊ। यो शैतानको कुरा हो। त्यसपछि प्रस्थानको पुस्तक 10 अध्यायको 10 पद हेर्नेछौँ। प्रस्थानको पुस्तक 10 अध्यायको 10 पद। 10 अध्यायको 10 पद म पढ्नेछु। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरू सँगै रहून्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने? तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ। अह, त्यस्तो हुँदैन। तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोसा र हारून फारोको सामुन्नेबाट लगारिए। त्यसैले गए तापनि पुरुषहरू मात्रै जाऊ अनि बच्चाहरूलाई लिएर नजाऊ, हुँदैन, पुरुषहरू मात्र जाऊ। तर हर हालतमा जानुपर्छ भनेर भनेकोले फेरि सम्झौता गर्छ। 24 पदमा, 10 अध्यायको 24 पद, तब फारोले मोसालाई बोलाउन पठाए र भने, जाऊ, तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाई वस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। अब सबै गएर भेडा बाख्रा र गाई वस्तुहरू हुँदैन, छोडेर जाऊ भन्छ। फेरि सम्झौता गर्छ नि। अहिले पनि शैतान निरन्तर सम्झौता गर्न खोजिरहन्छ यहाँ। यसै कारण यो फारो राजा चाहिँ शैतानको छाया हो, अहिले पनि एउटै हो। तर मोसाले चाहिँ कसरी गर्नुभयो होला? मोसाले चाहिँ हर हालतमा सबैजना निस्केर जानुपर्छ भनेका थिए। 24 पद, 10 अध्यायको 24 पद, तब फारोले मोसालाई बोलाउन पठाए र भने, जाऊ, तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाईवस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोसाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईवस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि छोडिनुहुन्न। तिनीहरू मध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। मोसाले के भन्नुभएको थियो? एउटा खुर पनि छोडिनुहुन्न। हामीहरू एउटा खुर पनि छोडेर जान सक्दैनौँ।
त्यसैले मोशाले परमेश्वरसँग सम्बन्धित कुराहरू हर हालतमा सबै निकालेर लानुपर्छ भने पूर्ण रूपमा प्रस्थान गर्न लगाए। मोशा परमेश्वरको पक्षमा उभिए, कहिल्यै सम्झौता नगरी इजरायली प्रजा र आफ्ना सबै सामानहरू लिएर निस्किआएका थिए नि। त्यो जस्तै येशूज्यूले शैतानको अधिकार मुनि भएका हामीहरूलाई पूर्ण रूपमा पूर्ण मुक्त गर्नुभयो। पूर्ण रूपमा हामीलाई मुक्त गर्नुभएको कुराको छाया हो। हामीले यहाँबाट सिक्नुपर्ने कुराहरू छ। मोशाको चालचलनबाट सिक्नुपर्नेछ। मोशाले फारो राजासँग सम्झौता गरेनन्। फारो राजाले भन्यो, यही देशभित्र आराधना गर, यही देशभित्र। उजाड स्थानसम्म जानुपर्ने, तर धेरै टाढा चाहिँ नजाओ। पुरुषहरू मात्र जाओ, छोराछोरीहरू सबै लिएर जाओ, तर जनावरहरू चाहिँ हुँदैन, गाईबस्तु र भेडा बाख्रा हुँदैन। तर मोशाले चाहिँ सबै सामानहरू लिएर आउँछन्। हामीहरूले शैतानबाट एकदम सजिलै धोका खान्छौँ। शैतानले चाहिँ बारम्बार सम्झौता गर्छ। शैतान सम्झौता गर्नमा चलाक हुन्छ। त्यसैले उद्धार नपाएको मानिसहरूलाई शैतानले यसरी भन्छ, ए बप्तिस्मा लियो भने हुन्छ, तिमी बप्तिस्मा लिएर मण्डली भवन जाने गर्छौ नि, दशांश पनि मेहनत साथ दिन्छौ नि, त्यसो भए आखिर किन बारम्बार नयाँ गरी जन्मन खोज्छौ? त्यो कुराको वास्ता नगर। अनि शैतानले उद्धार पाएका मानिसहरूलाई के भनेर भन्छ होला? ए नयाँ गरी जन्मियो भने हुन्छ, त्यही अवस्थामा त्यत्तिकै बस, के अर्को मण्डलीमा सर्नै पर्छ र? तिमीले उद्धार पाइसकेका छौ भने उद्धार रद्द हुने कुरा पनि त होइन। जुनसुकै मण्डलीमा भए पनि कुनै पनि मण्डलीमा सेवा गर्यो भने हुन्छ नि। पक्का गरी नयाँ गरी जन्मेको मानिसहरू भेला भएको समूहमा जोडिनै पर्छ र? शैतानले यसरी धोका दिन्छ। अनि फेरि नयाँ गरी जन्मेको मानिसलाई शैतानले भन्छ, ए तिमीले उद्धार पाइसक्यौ नि, त्यसो भए एक्लै इसाई जीवन जियो भने हुन्छ त, पक्का गरी उद्धार पाएको समूहमा जोडिनै पर्छ। त्यहाँ घरिघरि भेदभाव हुन्छ नि। उद्धार पाएको समूहमा रह्यो भने तिमीले समय पनि दिनुपर्छ र विभिन्न कठिन समस्याहरू पनि उत्पन्न हुने भएकोले त्यस्तो टाउको दुख्ने कुरा नगरी तिमी एक्लै अरूसँग नमिसिएर एक्लै शान्तसँग इसाई जीवन बिताए भइहाल्छ नि, समूहभित्र किन जोडिन खोज्छौ? यसरी शैतानले धोका दिन्छ। अनि फेरि उद्धार पाएको मानिसलाई शैतानले यसरी भन्छ, तिमी एक्लैले उद्धार पायो भने हुन्छ त, पक्का गरी घरको परिवारहरूसम्म विश्वास गराउन आवश्यक छ र? ती घरका परिवारहरूसम्मलाई किन तानेर ल्याउनु पर्यो? र घरका परिवारहरूले उद्धार पायो भने त हुन्छ त, किन बारम्बार छिमेकी मानिसहरूलाई सम्म तानेर लग्छौ? देशभित्र प्रचार गर्यो भने हुन्छ त, किन विदेशसम्म प्रचार गर्नुपर्छ र? त्यसको के आवश्यक छ र? भाडाको घर लिएर त्यसैमा प्रचार गर्यो भने हुन्छ त, पक्कै गरी मण्डली भवनसम्म बनाउनु पर्छ र? धेरैजनाले उद्धार पाउनै पर्छ र? यसरी शैतानले धोका दिन्छ। ए अनुग्रहद्वारा उद्धार पायो भने हुन्छ त, कष्ट पनि पाउनै पर्ने अनि बलिदानसम्म गरेको हुनुपर्छ र? यसरी शैतानले सम्झौता गर्छ। उद्धार पायो भने हुन्छ त, इनाम पनि पाउनै पर्छ र? उद्धार पायो भने भयो त, पुग्छ त, विश्वास बढाएर परिपक्व हुँदै जाने कुरामा अगाडि बढ्नु आवश्यक छ र? अनि पवित्र आत्मा पाएको छ नि, पवित्र आत्मा पाएको छ भने भयो, पवित्र आत्मामा भरिपूर्ण हुनेसम्म गरी किन पाउनु पर्यो? अनि हेर, हाम्रो स्थानीय मण्डलीमा पनि बाइबल सेमिनारहरू हुन्छन्, क्षेत्रीय सेमिनार हुन्छ, त्यहाँ गए भइहाल्यो त, सम्मेलन गर्ने भवनमै जानुपर्छ र? अनि फेरि धेरै मानिसहरूलाई लगेर प्रचार गर्नुपर्छ र? त्यो कुरा आवश्यक छैन। कृपया अलि ठिक्क मात्रामा गर। यसरी शैतानले धोका दिन्छ। त्यस्तो हो, शैतान त्यहाँ हुन्छ नि। मोशाले के भनेका थिए होला? एउटा खुर पनि छोड्नुहुन्न, एउटा खुर, एउटा खुर पनि। एकदम कडा व्यवहार देखाइरहेका थिए। हाम्रो इसाई जीवन पनि एउटै हो। बाइबलमा एकदमै स्पष्टसँग लेखिएको ठाउँमा कहिल्यै सम्झौता गर्नु हुँदैन। साँगुरो ढोकाबाट पार गरेको हो भने साँगुरो बाटो भएर हिँड्नुपर्छ भनेर प्रभुज्यूले आज्ञा गर्नुभएको हो। अनि प्रायश्चित चाहिँ पक्का गरी अनन्तको प्रायश्चित हो। पक्का गरी नयाँ गरी जन्मेपछि स्वर्ग जाने हो। नयाँ गरी जन्मेका मानिसहरू चाहिँ उद्धार पाएको समूहभित्र रहेर एक आपसमा प्रेम गर भन्ने आज्ञा पाएको छ।
अनि सुसमाचार प्रचार गर्ने आज्ञा हामीले प्रभुज्यूबाट पाएका छौँ। पवित्र आत्मा पाएका मानिसहरू चाहिँ पवित्र आत्माको डोर्याइ पाउँछ भन्ने वचन भन्नुभएको छ नि। मोशाले चाहिँ एकदम अडिग व्यवहार, दृढ संकल्पको व्यवहार देखाइरहेका थिए। एउटा खुर पनि छोडिनुहुन्न। अनि एलियाले के भनेका थिए होला? बालको अगमवक्ताहरू र असेराको अगमवक्ताहरूसँग लडेका थिए नि। बालको अगमवक्ताहरू 450 जनासँग लडाईँ गरेर आकाशदेखि आगो झारेका थिए। त्यसपछि के भयो भनेर हजुरहरूलाई थाहा छ नि। बालको अगमवक्ता एकजना पनि उम्कन सकेनन्। बालको अगमवक्ताहरू सबैजनालाई मारे। मैले एउटा लेख हेर्दाखेरि यस्तो कुरा आएको थियो, एउटा जवान क्रिस्चियन कुनै संस्था वा निकायमा जागिर खाँदै थिए, तब उनले राजीनामा दिए। किन राजीनामा दिनुभयो भनेर भन्दा उनले यसरी भने, अरू कुनै कारण छैन, तर मलाई चिन्ता भएर म निस्केको। यहाँ निरन्तर काम गरिरह्यो भने अहिले चाहिँ छाला मात्र दूषित भएको छ, त्यहाँ रहिरह्यो भने मेरो हड्डीसम्म दूषित हुन्छ भनेर निश्चित भएको कारणले अगाडि नै छिटै निस्केको। ठुलो पापसँग जोडिन सक्ने त्यस्तो ठाउँ भएकोले त्यहाँ काम गरे भने पैसा कमाए तापनि केही गलत भयो भने हड्डीको भित्री भागसम्म दूषित हुने भएकोले छाला दूषित हुँदा नै छिट्टै निस्केको, यसरी भनेका थिए। हामी इसाई जीवन जिउने क्रममा अडिग रहनु आवश्यक पर्छ। त्यसैले यो शैतानले घरिघरि सम्झौता गर्न लगाउँछ। त्यो चाहिँ शैतानको आधारभूत विशेषता हो। प्रकाशको पुस्तक 16 अध्याय हेर्नेछौँ। प्रकाशको पुस्तक 16 अध्यायको 13 पद। प्रकाशको पुस्तक 16 अध्यायको 13 पद म पढ्नेछु। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्किरहेका देखे। तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। यहाँ दुष्ट आत्मा भनेर शैतानलाई भन्नुहुँदै भ्यागुताहरू जस्ता आत्मा भन्नुभएको छ। दुष्ट आत्माको आत्मालाई भ्यागुताहरूका जस्ता आत्मा भनेर भन्नुभयो। दुष्ट आत्मालाई किन भ्यागुता जस्तो भन्नुभएको होला? लेवीको पुस्तक 11 अध्यायमा पनि अशुद्ध पन्छीहरूमध्ये चमेरो अशुद्ध छ भनेर भन्नुभएको छ नि। चमेरोलाई एकतर्फबाट हेर्यो भने पशु हो, अनि अर्को तर्फबाट हेर्यो भने पन्छी हो। अलिक स्पष्ट छैन। भ्यागुता चाहिँ उभयचर जनावर हो। उभयचर अर्थात् पानीमा पनि बस्न सक्ने र जमिनमा पनि बस्न सक्ने जनावर हो। सधैँ दुवैतर्फ पर्ने गर्छ। पहिलो कुरा चाहिँ भ्यागुताले हल्ला गर्छ, अनि अर्को चाहिँ दुवैतर्फ खुट्टा राख्छ, पानीमा पनि पर्छ र जमिनमा पनि पर्छ। शैतानको विशेषता के होला? बारम्बार सम्झौता गराउन खोज्ने कुरा शैतानको आधारभूत विशेषता हो। त्यसै कारण स्पष्ट सीमा नराखी सीमालाई धमिलो बनाउने कुरा शैतानको आधारभूत विशेषता हो। त्यसैले थोरै चाहिँ ठिक छ नि, थोरै चाहिँ ठिक छ, यस्तो भनेर बारम्बार सम्झौता गर्छ। सीमाको रेखा स्पष्टसँग कोर्दै जानु चाहिँ प्रभुज्यूको विशेषता हो। त्यसैले ठिक कुरा ठिक हो, होइन भने होइन। उज्यालो र अँध्यारोलाई अलग गर्नुभएको जस्तै अलग गर्ने प्रभुज्यूको विशेषता हो, वचनको विशेषता हो। तर शैतान चाहिँ त्यसलाई धमिलो बनाएर, अस्पष्ट रूपमा बनाएर, बारम्बार त्यस्तो बनाएर, अब ती सबै कुरा अस्पष्ट बनाएर टार्न खोज्ने, त्यो नै शैतानको विशेषतासँग सम्बन्धित छ। त्यसैले शैतानले के भन्छ होला? एउटा चाहिँ ठिक छ नि, एउटा चाहिँ ठिक छ, स्वीकार्यो भने हुन्छ। त्यसपछि एउटा स्वीकार्यो भने त्यसपछि दुईवटा स्वीकार गर्छ। त्यसो भयो भने समय बित्दै जाँदा अर्कै बाटोतिर जान्छ। म एउटा लिखित कुरा पढेर सुनाउने छु। यो अगस्टिनसले भनेको कुरा हो। प्रथम पक्षले भन्छ, शैतानले झिँगा बनाएको होला। त्यो गोबरमा बस्ने झिँगा हुन्छ नि, त्यो झिँगा परमेश्वरज्यूले बनाउनु भएको होइन, यो शैतानले नै बनाएको हो। यसै कारण दोस्रो पक्षले भन्छ, हो र, यदि शैतानले झिँगा बनाएको हो भने सजिलो गरी भन्यो भने शैतानले किरालाई बनाएको हो। म त्यसो भनेर विश्वास गर्छु। त्यसो भए त्यो कुरा समातेर खाने सानो चराहरू पनि शैतानले बनाएको जस्तो देखिन्छ।
हो र? त्यसो हो भने शैतानले मानिसलाई बनाउन नसक्ने कारण पनि छैन होला। त्यसो भए परिणाम के भयो होला? शैतानले मानिसलाई बनाएको थियो। यस्तो तरिकाले कुनै एउटा गलत कुरा स्वीकार गर्यो भने यसरी हुँदै झन् झन् अचम्मको कुरा बनाउन सकिन्छ। फेरि म अर्को एउटा लिखित कुरा पढेर सुनाउनेछु। टेनेसी र भर्जिनिया बीचको सिमाना रेखामा एउटा घर थियो। त्यो प्रदेशको सिमाना रेखा चाहिँ त्यस घरको मालिक सुत्ने कोठाको बीचमा ठ्याक्कै पर्थ्यो। ठ्याक्कै सिमानामा त्यो घर रहेको छ। त्यसैले टेनेसीका कर उठाउने कर्मचारी त्यो घरमा आयो भने त्यो मालिकले चाहिँ आफ्नो ओछ्यानलाई भर्जिनियातिर ठ्याक्कै धकेली राखेर आफू चाहिँ भर्जिनिया बासिन्दा भएकोले टेनेसी प्रदेशमा कर माफी हुने, अनि फेरि भर्जिनियाका कर उठाउने कर्मचारी आयो भने घरको ओछ्यानलाई फेरि टेनेसीतिर सारिराख्ने। त्यसैले कर तिर्नु नपरोस् भनेर दुवैतिर सरिरहन्छ, त्यसरी टिकिरहन्छ। त्यसैले हेर्नुहोस्, यो पुरै बाइबलमा हेर्ने हो भने सधैँ न्यायकर्ताको युगको बेला प्रभुज्यूले पूर्ण रूपमा नाश गर्नु भन्नुभएको थियो। त्यो पूर्ण रूपमा नाश नगरेकोले समस्याको मुख्य कारण बनेको थियो नि। अनि सोलोमनले पनि 1000 जना स्त्रीहरूलाई साथमा राखेका थिए। त्यसैले अन्य जाति स्त्रीहरू धेरैलाई भित्र्याएर पछि अन्य जाति स्त्रीहरूलाई मूर्ति पूजा गर्ने देवीहरू बनाउन अनुमति दियो। त्यो मूर्ति पूजा गर्नलाई पहिलो पटक ल्याउने र अनुमति दिने व्यक्ति सोलोमन हो। त्यसैले त्यो कुरा समस्याको मुख्य कारण बनेर इजरायली जातिहरू बीच मूर्ति पूजा तीव्र रूपमा फैलिएको थियो। त्यसैले कुनै गलत कुरालाई स्वीकार गर्यो भने त्यो तीव्र रूपमा फैलिएर जान्छ। अब मोसाले चाहिँ दृढ अडान लिनुभएको थियो। हामीले इसाई जीवन जिउँदा बाइबलमा स्पष्ट भएका कुराहरूको विषयमा चाहिँ सीमा रेखा कोर्नु आवश्यक छ। र अर्को एउटा कुरा, प्रस्थानको पुस्तक 12 अध्याय हेर्नेछौँ। इजरायलीहरूले प्रस्थान गर्ने बेलामा सेनाको रूपमा बोलावट पाएका थिए। प्रस्थानको पुस्तक 12 अध्यायको 41 पद। प्रस्थानको पुस्तक 12 अध्यायको 41 पद। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। प्रस्थानको पुस्तक 4 अध्यायमा चाहिँ इजरायल मेरो जेठो छोरो हो भनिएको छ। इजरायल चाहिँ एउटा पक्षबाट छोरो हो, तर अर्को पक्षबाट चाहिँ सेना हो। सेना। मोसाले इजरायली जातिहरूलाई प्रस्थान गराउने बेला तिनीहरूलाई सेनाको रूपमा परमेश्वरज्यूले बोलाउनु भएको। त्यसैले प्रस्थान गर्ने बित्तिकै इजरायलका 12 कुलहरू चारै दिशामा 3 3 3 कुल गरेर झण्डा मुनि ठ्याक्कै भेला हुन्छन्, युद्धको मोर्चामा भेला हुन्छन्। गन्तीको पुस्तक 1 अध्याय हेर्नेछौँ। गन्तीको पुस्तक 1 अध्यायको 52 पद। गन्तीको पुस्तक 1 अध्यायको 52 पद। इजरायलीहरूले आआफ्नो दलको समूहभित्र र आफ्नै झण्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्। त्यसैले इजरायल जातिहरूले 12 कुलहरू 3 3 कुलमा बाँडिएर पालहरू टाँगे र झण्डाहरू फहराए। इजरायली परम्परा अनुसार पूर्वतिर यहुदाको कुललाई केन्द्रमा राखेर सिंहको झण्डालाई फहराए र दक्षिणतिर रुबेनको कुललाई केन्द्रमा राखेर मानिसको रूप भएको झण्डा फहराए। त्यसपछि पश्चिमतिर एफ्राइम कुललाई केन्द्रमा राखेर गोरुको झण्डा फहराए। त्यसपछि उत्तरतिर दानको कुललाई केन्द्रमा राखेर चिलको झण्डा फहराइयो। यो कुरा चारवटा सुसमाचारका पुस्तकहरूसँग ठ्याक्कै मेल खान्छ नि। त्यसैले झण्डा फहराइने बेला येशूज्यूको लागि लड्ने त्यो झण्डा हो। हामीलाई थाहा भए जस्तै चारवटा सुसमाचारका विशेषताहरू ठ्याक्कै उस्तै छ। सुसमाचार मत्तीको पुस्तक चाहिँ सिंहको सुसमाचार हो। मर्कुसको सुसमाचारको पुस्तक चाहिँ गोरुको सुसमाचार, अनि सुसमाचार लुकाको पुस्तक चाहिँ मानिसको पुत्रको सुसमाचार, सुसमाचार युहन्नाको पुस्तक चाहिँ चिलको सुसमाचार हो नि। त्यसैले युद्धको मोर्चामा ठ्याक्कै भेला भएका थिए। इजरायली जातिहरूले प्रस्थान गर्दा युद्धको मोर्चामा भेला भएर युद्ध गर्थे। अब इजरायली जातिहरूको उजाडिस्तानको 40 वर्षको जीवनमा अमालेकी सेनासँग लडाईँ गरे, यर्दन नदी तरेर कनानका 7वटा जातिहरूसँग लडे, युद्धको लागि बोलाउनु भए जस्तै अब नयाँ नियमको युगमा पनि एउटै हो। त्यसैगरी मोशा चाहिँ येशूज्यूको छाया भएकोले हामीलाई उद्धार गर्नुहुँदा हामीलाई लडाईँ लड्नको लागि बोलाउनु भएको हो। यशैयाको पुस्तक 11 अध्याय हेर्नेछौँ। यशैयाको पुस्तक 11 अध्याय। हामी पनि प्रभुज्यूको झण्डामुनि जम्मा भएका छौँ। यशैयाको पुस्तक 11 अध्यायको 10 पद। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झण्डा जस्तै खडा हुनेछ। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन् र उहाँको विश्रामको स्थान महिमामय हुनेछ। त्यस दिन मानिसहरूका निम्ति यिशैको वंशबाट एउटा झण्डा जस्तै खडा हुनेछ। येशूज्यू हो। येशूज्यू मर्नु भएर पुनरुत्थान हुनुभएर मुक्ति पूरा गर्नुभयो। जाति जातिहरू उहाँ कहाँ भेला हुनेछन्। येशूज्यू केन्द्रित भएर भेला हुने हो अनि त्यो रहने ठाउँ महिमामय हुनेछ। प्रभुज्यूको झण्डामुनि जम्मा भएका समूह महिमामय हुनेछ। हामी चाहिँ सत्यको लागि लड्नको निम्ति बोलावट पाएका हौँ। हामी चाहिँ सत्यताको झण्डामुनि सँगै भेला भएका छौँ। भजन सङ्ग्रहको पुस्तक 60 अध्याय हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 60 अध्यायको 4 पद। भजन सङ्ग्रहको पुस्तक 60 अध्यायको 4 पद। तर धनुको विरुद्ध फहराउनलाई तपाईको भय मान्नेहरूका लागि तपाईले एउटा झण्डा खडा गर्नुभएको छ। सेला। हामी चाहिँ सत्यको लागि लड्ने मानिसहरू हो। येशूज्यू सत्य हुनुहुन्छ। येशूज्यूको झण्डा मुनि सँगै भेला भएका छौँ। त्यसैले जर्मनको एकजना बाइबलको शिक्षकले भनेका थिए, मानव जीवन चारवटा पूर्वसर्गहरूद्वारा नै निर्धारण हुन्छ। सबैभन्दा पहिले अङ्ग्रेजीमा OF of, अर्थात् कसको समीपतामा छौँ। उद्धार पाइसकेपछि येशूज्यूको समीपतामा छौँ, येशूज्यूको झण्डा मुनि भेला भएका छौँ। र अर्को चाहिँ फर, अर्थात् उद्देश्य हो। हामी चाहिँ किन जिउँछौँ? प्रभुज्यूको महिमाको लागि जिउँछौँ। उद्देश्य स्पष्ट छ। त्यसपछि विथ, यसको अर्थ चाहिँ सँगै हो। कोसँग सँगै जिउँछौँ? प्रभुज्यू र सबै दाजुभाइ दिदीबहिनीहरू सँगै मिलेर गन्तव्य र सुख दुःख सँगै बाँड्ने हो। त्यसपछि बाई अर्थात् तरिका। हामी चाहिँ वचनद्वारा पवित्र आत्माको शक्तिद्वारा जिउने भएकोले हामी चाहिँ सत्यको झण्डा मुनि सँगै भेला हुन्छौँ। त्यसैले प्रभुज्यूको सुसमाचार र महिमाको लागि लडाइँ गर्ने मानिस हो। श्रेष्ठ गीतको पुस्तक 6 अध्याय हेर्नेछौँ। श्रेष्ठ गीतको पुस्तक 6 अध्यायको 4 पद। श्रेष्ठ गीतको पुस्तक 6 अध्यायको 4 पद। यो वचन आवाज निकालेर सबैजनाले एकचोटि सँगै पढौँ। हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छौ। तिमी झण्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। प्रभु चाहिँ उद्धार पाएको मानिसलाई प्रेम गर्नुहुन्छ। इजरायलको सबैभन्दा सुन्दर सहर तिर्सा हो र दोस्रो चाहिँ यरूशलेम हो। हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छेउ। तिमी झण्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। क्रिस्टको दुलही भएको मण्डली चाहिँ झण्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। झण्डा मुनि भेला भएको सेना जस्तै छ। हामी युद्धको स्वरूपमा छौँ। त्यसैले तिमी झण्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छेउ। झण्डा फहराउनु भनेको भयभीत पार्ने, शैतानलाई डर देखाउनु हो। त्यस्तो सेना को हो? प्रभुज्यूले खडा गर्नुभएको मण्डली झण्डाहरू फहराउँदै अघि बढ्ने सेना हो, सेना। त्यसैले इजरायली जातिहरू चाहिँ कनानका 7 जातिहरूसित त्यो अमेलिकी सेनासँग लडाइँ गरे, कनानका 7वटा जातिहरूसँग लडाइँ लडे जस्तै हामी पनि उद्धार पाएपछि के हुन्छ त? आफैसँग लडाइँ हुन्छ अनि फेरि दुई राज्यबीच अर्को लडाइँ पनि हुन्छ। अहिले हामी पनि सेनाको रूपमा बोलाइएका छौँ। अहिले शैतानको राज्य मात्र भएको त्यस ठाउँमा येशूज्यूले परमेश्वरज्यूको राज्य ल्याउनु भएको कारणले अब हामीले सुसमाचार प्रचार गरेर मानिसहरूले उद्धार पाउँदै गए भने के हुन्छ? परमेश्वरको राज्य विस्तार हुँदै जान्छ। हामी चाहिँ लडाइँको लागि बोलाइएका हौँ। त्यसैले कहिले मानिस परमेश्वरको राज्यको सदस्य हुन सक्छ भने पापको क्षमा पाउँदा मात्र, परमेश्वरको राज्यको सदस्य बन्न सकिन्छ। केही पदहरू मात्र हेरेर अन्त्य गर्नेछौँ। केही पदहरू हेरौँ। कलस्सीको पुस्तक 1 अध्याय एकचोटि हेर्नेछौँ। कलस्सीको पुस्तक 1 अध्यायको 13 पद। कलस्सीको पुस्तक 1 अध्यायको 13 पद। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हामी शैतानको अधिकार मुनि भएको बेला परमेश्वरको आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। त्यसको उपाय चाहिँ पाप क्षमा पाउनु बाहेक अर्को बाटो छैन। त्यसैले सुसमाचार प्रचार गरेर मानिसले पापको क्षमा पाउँदाखेरि त्यो मानिस शैतानको राज्यबाट परमेश्वरको आफ्ना प्रिय पुत्रको राज्यभित्र परमेश्वरको राज्यमा सार्नुहुन्छ। त्यसैले सुसमाचार प्रचार गर्नु त्यति नै महत्त्वपूर्ण कुरा हो। मर्कुसको पुस्तक 4 अध्याय हेर्नेछौँ। मर्कुसको पुस्तक 4 अध्यायको 11 पद। मर्कुसको पुस्तक 4 अध्यायको 11 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरका राज्यको रहस्य तिमीहरूलाई दिएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। मानिसले पाप क्षमा पाएन भने अहिले परमेश्वरको राज्य र शैतानको राज्य गरी दुईवटा राज्यहरू छन् भन्ने कुरा पनि थाहा छैन। पापको पूर्ण क्षमा पाएको बेला ए म परमेश्वरको राज्यमा प्रवेश गरेछु भनी थाहा पाउन सक्छ। आत्मिकी लडाईँ लडिरहेको कुरा पनि थाहा पाउन सक्छ। हामीले महत्त्वपूर्ण रूपमा विचार गर्ने कुराहरू, त्यो कुराहरू हामी अहिले मृत्यु पार गरेर जाँदा 5 मिनट मात्र बित्दा पनि विचार पूर्ण रूपमा परिवर्तन हुनेछ। अहिले यो अवस्थामा मृत्युलाई पार गरेर जाँदा प्रभुजीको सामुन्ने खडा हुने हो भने मैले दैनिक जीवनमा महत्त्वपूर्ण विचार गरेको कुराहरू एउटा पनि महत्त्वपूर्ण कुरा थिएन भन्ने कुरा थाहा पाउने हुन्छौँ। कसैले विभिन्न प्रतिज्ञाहरू गरेको कुरा पनि हुन्छ र अरू विभिन्न प्रतिज्ञा गर्ने कुरा पनि गरेको हुन सक्छ। तर प्रभुजीको अगाडि खडा हुने क्षणमा ओहो, साँच्चै महत्त्वपूर्ण कुरा त सुसमाचार प्रचारको लागि प्रार्थना गरेको समयहरू, बाइबल मेहनत साथ सिक्नु, प्रचार गर्नु, सुसमाचारको लागि एउटै गन्तव्य र सुख दुःख सँगै बाँड्ने, त्यस्तो कुराहरू सबैभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरा थाहा पाउने हुन्छौँ। यस्तो कुरा थाहा पाएको भए अझ कति धेरै मानिसहरूलाई उद्धारको बाटोतर्फ डोर्याउँथे। यस्तो कुराहरू सबैभन्दा महत्त्वपूर्ण हो भनेर थाहा पाउने हुन्छौँ। हामीले कुन कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर थाहा पाउँछौँ। त्यसैले मैले आज वचन बताएको विषयलाई छोटकरीमा सारांश गरेर हेऱ्यो भने यो योसेफको फारो राजा चाहिँ केही भागहरू परमेश्वरको छाया हुन सक्छ। त्यसैले फारो राजाको अगाडि ती दुई पापीहरू चाहिँ संसारको सबै मानिसहरूको छायालाई देखाउने कुरा हो, पापी मानिसको स्वरूप हो। राजाले कसलाई स्वीकार गरे? त्यसैले रोटी र दाखमत जस्तो छ त्यस्तै लिएर गएको मानिसलाई मात्र स्वीकार गर्नुहुन्छ। त्यसैले हामी येशूज्यूले पुरा गर्नुभएको मुक्तिको सुसमाचार मात्र स्वीकार गरेर त्यसरी नै गयो भने स्वीकार हुन्छ। येशूज्यूले हाम्रो निम्ति गर्नुभएको काम पुग्दैन जस्तो लागेर अरू कुनै कुरा, अरू नचाहिँदो कुरा थप्यो भने, मृत्यु पार गरेर गयो भने यो सबै साँचो भन्दा अर्को सुसमाचार भएको कारणले विनाश हुनु बाहेक अरू कुनै विकल्प हुँदैन। र अर्को कुरा चाहिँ प्रभुज्यूको रगतद्वारा उद्धार पाएको मानिस फारो राजा र योसेफले यात्राको लागि सामल तुमल दिएको जस्तै हाम्रो जीवनमा प्रभुज्यूले आत्मालाई आवश्यक पर्ने भोजन पर्याप्त रूपमा सबै दिनुहुन्छ। त्यसैले ती सबै कुरा राम्रोसँग प्राप्त गरेर अब जीवनको बाटोमा अघि बढ्नुपर्छ। अनि राजाले भने, कनान देशमा भएको ती सामान बोकेर लिएर आउने विचार नगर, धेरै चिन्ता नगर, यहाँ सबै छ। हामीले नजर उठाएर हेऱ्यो भने स्वर्गमा सबै कुरा छ। सबै कुरा भएकोले हामीले यात्रीको रूपमा जीवन जिउनुपर्छ। सांसारिक कुराहरूमा मेहनत साथ जिउनु परे तापनि त्यो कुरामा धेरै नअल्झी जिउनुपर्छ भन्ने कुरा बुझ्न सक्छौँ। योसेफ भन्ने व्यक्ति मार्फत मिश्र देशमा शासन गरे जस्तै परमेश्वरले येशूज्यूबाट सबै कुराहरूमा शासन गरिरहनु भएको छ। येशूज्यूसँग जीवन र मृत्युको अधिकार छ भन्ने कुरा हामीले पक्का गरी थाहा पाउनुपर्छ। अनि हामी चाहिँ येशूज्यूसँगै जोडिएर भोजन बाँड्ने मानिसहरू बन्नेछौँ। अनि मोसाले मोशाले अब परमेश्वरको तर्फबाट उभिएर मिश्रका फारो राजासँग भएका सबै कुराहरूलाई बाहिर निकालेको जस्तै, त्यो सम्झौता नगरेको हुनाले सबै बाहिर निकालेको हो। हामी पनि प्रभुज्यूको पक्षबाट उभिएर प्रभुज्यूसँगै शैतानको अधिकारमा रहेका मानिसहरूलाई अवश्य पनि हामीले बचाउनुपर्छ। किन? किनकि हामी चाहिँ युद्ध लड्नको लागि बोलाइएका हौँ। हामी चाहिँ अहिले सेनाको रूपमा बोलावट पाएको भन्ने कुरा विचार गर्नुपर्छ। त्यसैले हामीले यसपालिको सम्मेलनमा 7 पटकसम्मै आत्मिक युद्ध लड्नुपर्ने भएकोले त्यो राजाले भनेका थिए नि, परिवारका सबै सदस्यहरूलाई लिएर आऊ। हामी चाहिँ त्यो सुन्दर स्वर्गमा जाने भएकोले त्यो स्वर्गमा सकेसम्म धेरै मानिसहरूलाई लिएर जानुपर्छ। अनि त्यो मिश्र देशको भूमि त्यो राम्रो ठाउँ भई जस्तै स्वर्गमा राम्रो ठाउँ साँच्चै धेरै भएकोले त्यहाँ हामीले सकेसम्म धेरै मानिसहरूलाई लैजानुपर्छ। तरिका चाहिँ सुसमाचार प्रचार गर्ने बाहेक अरू कुनै तरिका छैन। सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, हामीहरूलाई प्रभुज्यूको बहुमूल्य रगतद्वारा उद्धार गरिदिनु भएर आशामा जिउन दिनुभएकोमा धन्यवाद दिन्छौँ। यसपालिको सातौँ पटकसम्मको सम्मेलनमा प्रभुज्यू सँगै हुनुभएर प्रभुज्यूको काम र शक्ति प्रकट गर्नुभएर हामीहरूलाई प्रभुज्यूमा बहुमूल्य रूपमा प्रयोग गरिदिनुहोस्। धेरै मानिसहरूलाई प्रभुज्यूको अँगालोमा डोर्याउन सक्नको लागि काम गरिदिनु भएर सहायता गरिदिनुहोस्। हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।